नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एकपटक एक चेलाले आफ्ना गुरुसँग भन्छ, गुरुदेव, हामी सबै मानिससँग दुई हात, दुई खुट्टा, एउटा दिमाग र 24 घण्टा समय हुन्छ। तर पनि केही मानिसहरू सफलताको उचाइमा पुग्छन्, तर धेरैजसो मानिसहरू जीवनभर असफल र गरिब नै रहन्छन्। त्यसो भए गुरुदेव, यस्तो किन हुन्छ? गुरुले मुस्कुराउँदै भने, आदतका कारणले गर्दा। आदतले नै मानिसलाई सफल वा असफल बनाउँछ। एक असफल र गरिब व्यक्तिले जीवनभर यस्ता बानीहरू अपनाइरहन्छ, जुन बानीहरू संसारका सबैभन्दा सफल र धनी व्यक्तिहरूले जीवनको सुरुमै छोडिदिन्छन्। चेलाले फेरि सोध्यो, ती कस्ता बानीहरू हुन् गुरुदेव, जसलाई संसारका सबैभन्दा सफल र धनी व्यक्तिहरूले सकेसम्म छिटो छोड्ने प्रयास गर्छन्? गुरुले केही गम्भीर स्वरमा उत्तर दिए, आज म तिमीलाई यस्ता 9वटा बानीहरूका बारेमा बताउनेछु जुन संसारका सबैभन्दा सफल र धनी व्यक्तिहरूमा हुँदैनन् र यदि यीमध्ये कुनै पनि बानी तिमीभित्र पनि छ भने त्यसलाई आजै छोडिदेऊ। पहिलो बानी, जब कोही कुरा गरिरहेको हुन्छ उनीहरूले बिचमा रोक्दैनन्। यो बानी संसारका लगभग हरेक सफल व्यक्तिमा पाइन्छ कि उनीहरूले अगाडिको व्यक्तिलाई आफ्नो कुरा पुरा गर्न दिन्छन्। उनीहरूले उसलाई बिचमा कहिल्यै रोक्दैनन्। उनीहरूले अगाडिको व्यक्तिको कुरालाई पुरा ध्यान दिएर सुन्छन् र सुन्ने मात्र होइन, बरु उसको कुरालाई बुझ्ने प्रयास पनि गर्छन्। उनीहरूले आफ्नो मन मारेर वा जबरजस्ती मुख बन्द गरेर अगाडिको व्यक्तिको कुरा सुन्दैनन्, बरु उनीहरूले अगाडिको व्यक्तिको दृष्टिकोण र उसको भावनाहरू बुझ्नका लागि सुन्छन्। किनभने यदि कोही जबरजस्ती मुख बन्द गरेर अगाडिको व्यक्तिको कुरा सुन्ने प्रयास गर्छ भने उसलाई भित्री रूपमा घुटन महसुस हुन थाल्छ र त्यसपछि उसले आफ्नो घुटन कम गर्नका लागि केही समयपछि हरेक कुरामा मानिसहरूलाई रोक्न थाल्छ। त्यसैले एक सफल व्यक्तिले मानिसहरूको कुरा ध्यान दिएर सुन्ने बानीलाई आफ्नो बनाउँछ। तर धेरैजसो असफल मानिसहरूले अरूका कुरा ध्यान दिएर सुन्दैनन् र यदि सुन्छन् भने पनि अगाडिको व्यक्तिको कुराको जवाब दिनका लागि मात्र सुन्छन्। मानिसहरूको कुरा ध्यान दिएर नसुन्ने र उनीहरूलाई बिचमै रोक्ने दुई ठूला बेफाइदाहरू छन्। पहिलो, यदि अगाडिको व्यक्तिले कुनै महत्त्वपूर्ण कुरा गरिरहेको छ र हामीले उसलाई बिचमै रोक्छौँ भने हुन सक्छ कि उसले त्यो कुरा बिर्सियोस् वा उसले यसलाई आफ्नो अपमान सम्झेर त्यो कुरा नबताओस् र हामी एक महत्त्वपूर्ण जानकारीबाट वञ्चित रहनेछौँ। दोस्रो बानी, सफल र धनी मानिसहरूले आफ्ना गल्तीहरू, आफ्ना असफलताहरूका लागि कसैलाई दोष दिँदैनन्। म सफल हुने थिएँ, तर मेरो भाग्य नै खराब थियो। आज म धेरै अगाडि बढिसक्ने थिएँ, तर मेरा आमा बुबाले मलाई राम्ररी पढाएनन्। म कमाल गर्ने थिएँ, तर मेरा घरका सदस्यहरूले मलाई साथ दिएनन्। यो अरूमाथि दोष लगाउने बानीले व्यक्तिलाई क्षणिक खुसी त दिन सक्छ वा उसको घमण्ड बढाउन सक्छ, तर अन्तत यसले व्यक्तिलाई असफल नै बनाइराख्छ। धेरैजसो मानिसहरूले आफ्नो अल्छीपन, डर र निकम्मापन लुकाउनका लागि अरूमाथि आरोप त लगाउँछन्, तर भित्री रूपमा उनीहरूलाई थाहा हुन्छ कि सत्यता केही अर्कै छ। तर जो सफल र धनी बन्छन् उनीहरूले आफ्ना गल्तीहरू र सफलताहरूको जिम्मेवारी आफै लिन्छन् र त्यसबाट सिकेर अगाडि बढ्छन्। तेस्रो बानी, सफल र धनी मानिसहरूले कहिले पनि आफूबारे नकारात्मक बोल्दैनन् र न त आफूसँग नकारात्मक कुरा गर्छन्। अरू मानिसहरूले उनीहरूका बारेमा जे भन्नु छ भनिरहन्, तर एक सफल र समझदार व्यक्तिले कहिले पनि आफूबारे नकारात्मक बोल्दैन र न त सोध्छ, यदि भएन भने के गर्ने? यदि म असफल भए भने के गर्ने? म त सधैँ गल्ती गरिरहन्छु, म त्यसको लायक छैन, मबाट हुन सक्दैन, मेरो भाग्य नै खराब छ। यी सबै नकारात्मक कुराहरू जब कुनै व्यक्तिले जानेर वा नजानेर आफूसँग बोलिरहन्छ, तब ऊ यस्तो मानसिक दलदलमा फस्छ जहाँबाट ऊ बाहिर निस्कन सक्दैन। त्यसैले जब तिम्रो दिमागमा यस्ता नकारात्मक विचारहरू आउँछन्, तब आफूलाई तीबाट बचाउनका लागि केही सकारात्मक काम गर्न सुरु गर, जस्तै किताबहरू पढ्ने, व्यायाम गर्ने, आफ्नो सास फेराइमा ध्यान दिने वा कुनै असल व्यक्तिसँग कुरा गर्ने इत्यादि। जेसुकै गर, तर आफूसँग नकारात्मक कुरा नगर। एक सफल र समझदार व्यक्तिले कहिले पनि आफूसँग त्यस्ता कुरा गर्दैन, किनभने उसलाई थाहा छ कि व्यक्तिले आफूबारे जस्तो सोच्छ र बोल्छ ऊ त्यस्तै बन्दै जान्छ। चौथो बानी, सफल र धनी मानिसहरूका निश्चित लक्ष्य र प्राथमिकताहरू हुन्छन्। यदि तिमीसँग कुनै लक्ष्य नै छैन भने तिमी कसरी अगाडि बढ्छौ?
यदि कसैलाई आफू कहाँ जानु छ र त्यहाँ पुग्नका लागि उसले के के अपनाउनु पर्छ र के के छोड्नुपर्छ भन्ने थाहा छैन भने उसले आफ्नो क्षमता र जीवनका विशाल सम्भावनाहरूलाई कसरी चिन्न सक्छ? जुन व्यक्तिसँग बिहान बिस्ताराबाट चाँडै उठ्ने कुनै कारण नै छैन, उसको पुरा दिन व्यर्थका काममा बित्छ। एक सफल व्यक्ति सफल हुनुको कारण नै यो हो कि उसले आफ्नो जीवनको उद्देश्य पत्ता लगाएको छ र त्यसमा काम गरिरहेको छ। धेरैजसो मानिसहरू असफल हुनुको कारण मात्र यो हो कि उनीहरूले अहिलेसम्म आफ्नो जीवनको उद्देश्य नै पत्ता लगाएका छैनन्, जुन सफलताको पहिलो खुट्किलो हो। गुरुले अगाडि भने, पाँचौं बानी, यस संसारमा जो पनि आफ्नो मेहनतले सफल र धनी भएका छन् उनीहरूले अरूलाई सम्मान अवश्य दिन्छन्। एक सफल र कामयाब व्यक्तिले कहिले कसैको बेइज्जत वा नराम्रो कुरा गर्दैन, जबसम्म कसैले उसलाई त्यसो गर्न धेरै बाध्य गर्दैन। हुन सक्छ कसैको हामीभन्दा कम धन होस्, कम ज्ञान होस्, हेर्दा हामीभन्दा राम्रो नहोस्, तर यसको मतलब यो होइन कि हामीले उसको बेइज्जत गर्नेछौँ, उसलाई होच्याउनेछौँ। चाहे त्यो घरको नोकर होस्, सानो बच्चा होस्, कुनै भिखारी वा जो कोही पनि होस्। एक साँचो सफल र समझदार व्यक्तिले कहिले पनि उसलाई होच्याउँदैन र आफ्नो क्षमता अनुसार उसको मद्दत गर्ने प्रयास गर्छ। तर धेरैजसो मानिसहरूलाई सानो सफलता मिल्ने बित्तिकै उनीहरूले आफूभन्दा तलका मानिसहरूलाई सानो महसुस गराउन थाल्छन्। त्यसैले उनीहरूले जीवनमा कहिले ठुलो सफलता हासिल गर्न सक्दैनन्। तर जो मानिस आफ्नो मेहनतले सफल हुन्छन्, अगाडि बढ्छन्, उनीहरूले कहिले कसैलाई सानो महसुस गराउँदैनन्। छैठौँ बानी, काम जो सबैभन्दा सफल र कामयाब मानिसहरूले कहिले गर्दैनन् त्यो हो टालमटोल गर्नु, आजको कामलाई भोलिका लागि सार्नु। अहिले मन छैन, मौसम राम्रो छैन, राति गर्छु, बिहान चाँडै उठेर गर्छु, भोलि गर्छु। यी सबै बहानाहरूबाट सफल मानिसहरू धेरै टाढा रहन्छन्। उनीहरू बहानाबाज होइनन्, बरु कर्मशील हुन्छन्, काम तुरुन्तै पुरा गर्नमा विश्वास गर्छन्। उनीहरूले यो कुरा आफ्नो मनमा बसाउँछन् कि जब मैले नै गर्नुपर्छ भने भोलिका लागि आफ्नो मानसिक बोझ किन बढाउने, यसलाई अहिले नै गरेर सिद्ध्याउँछु। तर जो असफल मानिसहरू हुन्छन् उनीहरू प्राय काम टालिरहन्छन्। काम टाल्दा व्यक्तिलाई तत्कालै आनन्द त महसुस हुन्छ, तर पछि कामको बोझ बढ्दै जाँदा ऊ चिन्ता र तनावको शिकार हुन्छ। त्यसैले यदि जीवनमा धेरै सफल हुनु छ भने आजको कामलाई भोलिका लागि सार्न छोडिदेऊ र हेर्नु, यही एउटा बानीले तिमीलाई धेरै अगाडि लैजानेछ। सातौं बानी, सफल र कामयाब मानिसहरू कहिले जिम्मेवारीबाट भाग्दैनन्। उनीहरू बहाना बनाउँदैनन्, बरु जिम्मेवारीलाई सहर्ष स्वीकार गर्छन् र त्यसलाई सिक्ने र अगाडि बढ्ने सुनौलो अवसर मान्छन्। भनिन्छ नि, समझदारी उमेरले होइन, बरु जिम्मेवारी लिनेबाट आउँछ। र यो कुरा सफल हुन चाहने व्यक्तिलाई राम्ररी थाहा हुन्छ कि जीवनमा उसले दुई मध्ये एउटा मात्र चिज पाउनेछ, या त सफलता या त केवल बहाना। छनौट उसले गर्नुपर्छ। र जो साँचो सफलताको चाहना राख्छ उसले सधैँ जिम्मेवारी नै रोज्छ। तर जो असफल र नाकामयाब छ उसले जिम्मेवारीबाट भाग्नका लागि बहाना खोजिरहन्छ, गुनासो गरिरहन्छ कि आखिर उसले यो काम किन गर्न सक्दैन, र वास्तवमा उसको यही मानसिकताले उसलाई त्यस्तै बनाउँछ र ऊ जीवनभर असफल र दुखी नै रहन्छ। त्यसैले यदि जीवनमा सफल हुनु छ भने आजैदेखि बहाना बनाउन र टालमटोल गर्न बन्द गर। आठौँ बानी, कामयाब मानिसहरूले अरूको कुरा काट्ने र उनीहरूसँग अनावश्यक बहस गर्नबाट बच्छन्। पछाडि कसैको कुरा काट्नु र कुरा कुरामा अरूसँग बहस गर्नु मूर्खहरूको निशानी हो र यो बानीले व्यक्तिलाई कहिल्यै अगाडि बढ्न दिँदैन, किनभने यसो गरेर व्यक्तिले अनावश्यक रूपमा आफ्ना धेरै शत्रुहरू बनाउँछन्, जसले उसको सफलताको मार्गमा बाधा पुर्याउँछन्। र जसलाई कुरा काट्ने र अरूमा कमजोरी खोज्ने बानी छ, ऊ नचाहँदा नचाहँदै पनि आफ्नो बानीको कारणले गर्दा उसले त्यो व्यक्तिको पनि कुरा काट्छ जसले उसलाई सफल हुन मद्दत गर्न सक्थ्यो। यसरी ऊ आफै आफ्नो सफलताको मार्गमा एउटा ठूलो बाधक बन्नेछ। अर्कोतर्फ जो मानिस सफल र धनी छन् उनीहरूलाई थाहा छ कि अनावश्यक रूपमा कसैसँग बहस गर्नु वा कुरा काट्नु आफ्नो ऊर्जा बर्बाद गर्नु हो, जुन ऊर्जालाई उनीहरूले अन्य राम्रो कामहरूमा लगाउन सक्थे। त्यसैले धेरै अवसरहरूमा सफल र समझदार व्यक्तिले सही जानकारी भए पनि अगाडिको व्यक्तिलाई सही गर्ने प्रयास गर्दैनन् र चुप लाग्छन्, किनभने उनीहरू अगाडिको व्यक्तिसँग बहस गरेर आफ्नो ऊर्जा र मानसिक शान्ति बर्बाद गर्न चाहँदैनन्। त्यसैले यदि आफ्नो सबै ऊर्जालाई एकाग्र गरेर आफ्नो सफलता प्राप्तितर्फ लगाउनु छ भने आजैदेखि मानिसहरूको कुरा काट्न र उनीहरूसँग बहस गर्न बन्द गर। नवौँ बानी, जो मानिस वास्तवमा आफ्नो मेहनतले सफल र कामयाब हुन्छन् उनीहरू मदिरापान धुम्रपान र हरेक प्रकारका नसाबाट आफूलाई टाढा राख्छन्। आखिर यो मदिरा र धुम्रपानले मानिसहरूलाई के दिन्छ? यसले उनीहरूलाई केही समयका लागि हरेक प्रकारको तनाव र चिन्ताबाट टाढा लगेर शान्तिको अनुभव गराउँछ। तर जो मानिस आफ्नो लक्ष्यप्रति समर्पित छन्, आफ्नो लक्ष्यतर्फ पूर्ण एकाग्रताका साथ लागेका छन्, उनीहरूलाई कुनै बाहिरी नसाको आवश्यकता नै छैन। उनीहरूलाई आफ्नो काममा नै नसा आउँछ, आफ्नो काममा नै शान्ति मिल्छ। यी सबै नसाहरू त उनीहरूका लागि हुन् जसले आफ्नो काम टार्छन् र मानसिक अशान्तिको शिकार हुन्छन्। अनि त्यसपछि त्यो शान्तिको लागि उनीहरू नसालु पदार्थहरूबाट शान्ति प्राप्त गर्ने प्रयास गर्छन्, तर उनीहरू त्यहाँ पनि असफल नै रहन्छन्। यति भनेर गुरु मौन भए र चेलाको आँखामा हेर्न थाले। चेलाले बुझ्यो कि गुरुका कुराहरू सकिए, त्यसैले उसले गुरुलाई नमस्कार गर्यो र त्यहाँबाट गयो। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई कृपया लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।